नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्नोत्तरको साथमा उपस्थित भएको छु। र आज चाहिँ तपाईहरुको माझमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तर रहनेछन्। तपाईहरुले पनि आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नोत्तरहरू पढ्नु होला। यदि तपाईहरुले पढ्न पाउनु भएको छैन भने यस भिडियोबाट जानकारी लिन सक्नुहुनेछ। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024 का लागि तयार पारिएको संसारको 100 सर्वोत्कृष्ट सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? यसको उत्तर रहेको छ बुरहान वाइल्डरनेस क्याम्प बर्दियामा रहेको छ। यो चाहिँ प्रसिद्ध म्यागजिन टाइम्समा चाहिँ 2024 का लागि तयार पारिएको 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा चाहिँ नेपालको पर्यटकीय स्थल बुरहान वाइल्डरनेस क्याम्प्स रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ श्रीलङ्का। उपविजेता चाहिँ भारत भएको छ। सन् 2024 जुलाईमा चाहिँ गेम भएको थियो। श्रीलङ्काले भारतलाई चाहिँ 8 विकेटले हराउँदै उपाधि हात पारेको। अर्को प्रश्न रहेको छ, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो त? यसको उत्तर रहेको छ पिजन। अर्को प्रश्न रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2061 माघ 4 मा वीरगञ्जमा चाहिँ खोलियो। अर्को प्रश्न रहेको छ, नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई प्रदान गर्यो। अर्को महत्त्वपूर्ण प्रश्न त रहेको छ, ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ सङ्घाई चीनमा रहेको छ। ब्रिक्स बैङ्कको प्रधान कार्यालय चाहिँ सङ्घाई चीनमा रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारी कार्यालयमा साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? सरकारी कार्यालयमा साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2018 जेठ 9 मा चाहिँ सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था भएको हो। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? यसको उत्तर रहेको छ फुचुङ भनेर चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, समुद्र सम्बन्धी संरक्षण सम्बन्धी युएन हाई सी ट्रिटी कहिले भएको हो? समुद्र संरक्षण सम्बन्धी युएन हाई सी ट्रिटी कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2023 मार्च 4 मा भएको। त्यसै गरी अर्को एकदमै समसामयिक महत्त्वपूर्ण प्रश्न रहेको छ, हेनले पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? हेनले पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 98 स्थानमा रहेको छ। त्यसै गरी सन् 2023 मा नेपाल चाहिँ 103 स्थानमा थियो र अहिले चाहिँ 2024 मा नेपाल 98 स्थानमा रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व चाहिँ लीलादेवी गर्तौला। सन् 2081 साउन 10 मा चाहिँ विक्रमसम्म 2081 साउन 10 मा चाहिँ नेपालको प्रशासनिक इतिहासमा पहिलो मुख्य सचिव बन्न सफल व्यक्तित्व चाहिँ लीलादेवी गर्तौला हुनुहुन्छ। विक्रमसम्म 2023 मा तेह्रथुमको म्याङलुङमा जन्मेकी गर्तौला 58 वर्ष उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछिन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले सुरु भएको हो? 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले सुरु भएको हो? यसको उत्तर रहेको छ सन् 2024 जुलाई 26 मा अगस्त 11 सम्म सञ्चालन हुने पेरिसको फ्रान्समा हुनेछ। फ्रान्सको पेरिसमा चाहिँ यो गेम अर्थात् यो खेलकुद चाहिँ हुनेछ। 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता चाहिँ फ्रान्सको पेरिसमा सन् 2024 जुलाई 26 देखि अगस्त 11 सम्म सञ्चालन हुने।
अर्को प्रश्न रहेको छ, the spirit of ल नामको कृतिका रचनाकार को हुन्? The spirit of ल नामका कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ मन्टेस्क्यू। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 29मा। अर्को प्रश्न रहेको छ, 2024 को नारा चाहिँ कार्यका लागि आह्वान रहेको थियो। विश्व बाघ दिवस सन् 2011 देखि चाहिँ मनाउन थालिएको हो। अर्को प्रश्न रहेको छ, चाणक्य नामले पनि चिन्ने कौटिल्यको वास्तविक नाम के हो? चाणक्य नामले चिनिने कौटिल्यको वास्तविक नाम के हो? यसको उत्तर रहेको छ विष्णु गुप्ता। अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरिएको छ? राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा चाहिँ कसलाई नियुक्त गरिएको छ? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई विक्रम सम्वत 2081 साउनमा चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरिएको छ। अर्को प्रश्न रहेको छ, धार्मिक पर्यटकीय एवं जैविक विविधताको हिसाबले महत्त्वपूर्ण बुर्जुवा ताल कहाँ रहेको छ? धार्मिक पर्यटकीय एवं जैविक विविधताको हिसाबले महत्त्वपूर्ण बुर्जुवा ताल कहाँ रहेको छ? यसको उत्तर रहेको छ सुनसरी जिल्लामा। अर्को प्रश्न रहेको छ, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ गजलकार खगेन्द्र गिरी कोपिला हुनुहुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ मुस्ताङ। भू उपग्रहबाट चाहिँ पहिलो पटक टेलिफोन सञ्चालन गर्ने जिल्ला चाहिँ मुस्ताङ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? यसको उत्तर रहेको छ कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला रहेका छन्। साथीहरू, तपाईँहरूलाई मैले आज महत्त्वपूर्ण र समसामयिक केही सामान्य प्रश्नोत्तरहरू आजको गोरखापत्रमा प्रकाशित भएका राखेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो? त्यस्तै सल्लाह प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्समा लेख्नुहोला र केही सुझाव दिन मन छ भने मजाले कमेन्ट लेख्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।